यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन प्रचार प्रसारको लागि 5 दिन बाँकी रहँदा विभिन्न पार्टीका शीर्ष नेताहरू चुनावी सभामा व्यस्त। मंगिर 4 गते हुने निर्वाचनका लागि भौतिक संरचना उपलब्ध गराउन सबै स्थानीय तहलाई संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको आग्रह। निर्वाचनमा प्रतिकूल प्रभाव पार्ने कार्य नगराउन निर्वाचन आयोग केन्द्रीय आचार संहिता अनुगमन समितिको निर्देशन। अमेरिकी राष्ट्रपति जो बाइडन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आज पहिलो पटक प्रत्यक्ष भेट हुँदै र विश्वकप टी20 क्रिकेटको उपाधि इंग्ल्याण्डलाई।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको चुनावी सरगर्मी बढ़ेको छ। पछिल्ला केही दिन यता उम्मेद्वार पनि मत माग्न घर दैलो कार्यक्रममा व्यस्त रहेका छन्। प्रचार प्रसारका लागि 5 दिन बाँकी रहँदा विभिन्न पार्टीका शीर्ष नेताहरू मुलुकका विभिन्न स्थानमा आयोजित चुनावी सभामा सम्बोधन गर्न देश दौड़ामा व्यस्त हुनुहुन्छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगिर 4 गते संविधानको संरक्षक र विरोधी बीचको लड़ाईको फैसला जनताले गर्ने बताउनु भएको छ। गोर्खाको शहीद लखन गाउँपालिकामा हिजो आयोजित चुनावी सभामा अध्यक्ष प्रचण्डले अबको चुनावमा जनताले संविधान विरोधीलाई परास्त गर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको बुढी गण्डकी आयोजना छिटो भन्दा छिटो सम्पन्न हुनुपर्नेमा जोड़ दिनुभयो। सभामा नेपाली कांग्रेसका नेता राजेन्द्र बजगाईले उत्तरी गोर्खाको विकासमा जोड़ दिनु आवश्यक रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंगिर 4 को निर्वाचनबाट देश बचाउने शक्तिलाई विजयी बनाउन जनता सचेत हुनुपर्ने बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा हिजो आयोजित चुनावी सभामा अध्यक्ष ओलीले सबै शक्ति मिलेर एमालेलाई सिध्याउने प्रयास गरे पनि त्यो सफल हुन नहुने दावी गर्नुभयो। हिजै कालीकोटको राजकोटमा आयोजित चुनावी सभामा अध्यक्ष ओलीले कर्णालीका धेरै ठाउँमा पुगेका सड़कहरूलाई पक्की बनाई सुगम बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष ओलीले कर्णालीका डाँडा काँडाहरूमा सधैँ रोजगारी पाउने र आमदानीको स्रोत बढ़ाउने गरी विकास गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले आगामी निर्वाचनबाट राष्ट्रियता, स्वतन्त्रता, स्वाभिमान माथि उठाउने र स्वाधीन बनाउने मौका आएको बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आर्थिक विकास र समृद्धिको लागि गठबन्धन बनेको बताउनु भएको छ। तनहुँको व्यास नगरपालिका 9 मा हिजो आयोजित कार्यकर्ता भेटघाटमा वरिष्ठ नेता पौडेलले पाँच दलीय गठबन्धन अपरिहार्य रहेको, देशमा सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रणका लागि जोड़ दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। सत्तामा जान र पदका लागि मात्रै गठबन्धन नभएको उल्लेख गर्दै नेता पौडेलले लोकतन्त्र, गणतन्त्र र संविधान जोगाउनका लागि गठबन्धन गरिएको स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले मुलुकमा काम गर्ने राजनीतिक नेतृत्वलाई जनताले चयन गर्नुपर्ने आवश्यक रहेको बताउनु भएको छ। नुवाकोटको ककनी गाउँपालिकामा लोकतान्त्रिक गठबन्धनद्वारा हिजो आयोजित चुनावी सभामा प्रवक्ता महतले नेपालमा सबै प्रजातान्त्रिक शक्तिहरूलाई जोड्ने नेतृत्वको आवश्यकता रहेको बताउनुभयो। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले 753 वटै स्थानीय तहलाई आगामी मंगिर 4 गते हुने निर्वाचनका लागि भवन परिसर र भौतिक संरचना उपलब्ध गराउन अनुरोध गरेको छ। सबै स्थानीय तहलाई परिपत्र गरेर चुनावका लागि आवश्यक भवन परिसर र भौतिक संरचनाको व्यवस्था गर्न भनिएको मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि 753 वटै स्थानीय तहको भवन परिसर र भौतिक संरचना आवश्यक भएकाले व्यवस्था गरिदिन निर्वाचन आयोगले मन्त्रालयलाई पत्राचार गरेको थियो।
निर्वाचन आयोगले मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मतदान केन्द्रलाई अपाङ्गता मैत्री बनाउन लागेको छ। यससँगै पहिलो पटक अपाङ्गता भएकाहरूले सहज रूपमा मतदान केन्द्रसम्म पुगेर आफ्नो मताधिकारको प्रयोग गर्न पाउने भएका छन्। संवाददाता यशोदा अधिकारीको रिपोर्ट।
निर्वाचन आयोगले देशभर रहेका 22,000 भन्दा बढ़ी मतदान केन्द्रमध्ये 100 मतदान केन्द्रलाई अपाङ्गता मैत्री बनाउने भएको छ। मतदान केन्द्र बनाउँदा अपाङ्गता भएका व्यक्तिलाई सजिलैसँग आवतजावत गर्न, मत संकेत गर्न र मत खसाल्न मिल्ने गरी बनाउन निर्वाचनमा खटिने कर्मचारीलाई निर्देशन दिएको छ। आयोगका अनुसार मतदान केन्द्रमा सांकेतिक भाषा सूची पनि राखिनेछ भने मतदान स्थलमा प्रवेश गर्ने ठाउँबाटै रंगीचंगी डोरी तथा पोल राखिनेछ। त्यसैगरी ती मतदान केन्द्रमा र्याम्प निर्माण गरी व्हीलचेयर प्रवेश गर्न सहज बनाइनेछ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल।
अपाङ्ग मैत्री हामीले 100वटा केन्द्रै बनाएका छौँ। त्यसमा ऱ्याम्प हुन्छ, गेटहरू ठुलो हुन्छ, व्हिलचेयरहरू छिर्न सक्ने हुन्छ, त्यो डोरीहरू रङ्गीचङ्गी उहाँहरूले पत्ता लगाउन सक्ने, देख्न सक्ने गरी हुन्छ। सामग्रीहरूको बारेमा हाम्रा कर्मचारीहरूलाई चाहिँ अपाङ्ग मैत्रीताको बारेमा ओरिएन्टेसन हुन्छ। अरूमा हामीले चाहिँ के हो भन्दा बढीभन्दा बढी उहाँहरूको अशक्ततालाई ध्यान दिएर उहाँहरूलाई सहजीकरण गर्ने, उहाँहरूलाई समातेर ल्याइदिने, लाइनमा बस्न नपर्ने, सडासर गएर राख्ने, एकछिन वेट गर्नु पर्यो भने नि एउटा बेन्चमा राख्ने, अपाङ्ग मैत्री व्यवहार गर्ने भन्ने।
विगतका निर्वाचनहरूमा अपाङ्गता भएका मतदाताहरूले मतदान स्थलसम्म पुगेर मत खसाल्न कठिनाई भोग्दै आएका थिए। राष्ट्रिय अपाङ्ग महिला महासंघकी अध्यक्ष निर्मला धिताल आयोगले अपाङ्गता भएका मतदातालाई लक्षित गरी गरेको यो कदम राम्रो भएको र अबका निर्वाचनहरूमा सबै मतदान केन्द्रलाई नै अपाङ्गता मैत्री बनाउनु पर्नेमा जोड़ दिनुहुन्छ।
आगामी निर्वाचनहरूमा चाहिँ सबै मतदान केन्द्र नै बनाउनु पर्छ। सबै खालको अपाङ्गतालाई र ज्येष्ठ नागरिक अरूलाई पनि त्यसले चाहिँ सपोर्ट गरोस् भन्ने जुन सोचबाट गरेको छ त्यो पनि अब राम्रो छ।
2068को जनगणना अनुसार 5,13,913 जना अपाङ्गता भएका व्यक्तिहरू छन्। त्यतिखेरका बालबालिका समेत अहिले अधिकांश मतदाता भइसकेका छन्। मतदानको अधिकारबाट वञ्चित हुनुहुँदैन भनेर आयोगले गरेको यो निर्णयलाई सकारात्मक रूपमा लिनुपर्दछ। यशोदा अधिकारी, रेडियो नेपाल, काठमाडौँ।
आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको प्रचार प्रसार तड़क भड़क नभई शालीन ढंगले अघि बढ़िरहेको निर्वाचन आयोगले जनाएको छ। यसअघिका निर्वाचनका तुलनामा यसपटक आचार संहिताको पालनामा सुधार भई तुल, ब्यानर, पोस्टर, पम्पलेट र भित्ते लेखनबाट शहर कुरूप हुनबाट जोगिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो।
धेरै राम्रो र धेरै आचार संहिताको पालना भएको चाहिँ नि हामीलाई विभिन्न स्वतन्त्र पर्यवेक्षकहरू, स्वतन्त्र चाहिँ नागरिक समाजहरूबाट चाहिँ नि त्यो प्राप्त भएको छ। 74मा जुन खालको चाहिँ नि सहरमा तुल, ब्यानर, पोस्टर र भित्ते लेखन गरेर सहर कुरूप हुने स्थिति थियो र अत्यन्त भड्किलो अनि तडक भडकपूर्ण र अत्यन्त खर्चिलो निर्वाचन हुने, चाहिँ धेरै मोटरसाइकलका र्याली हुने, टी सर्ट, टोपी, ह्याट लगायतका चिजहरू लगाउने, हिँड्ने, त्यो सबै कुराहरू अहिले प्राय शून्य छ। त्यस हिसाबले आचार संहिता पालना भएको छ। तर छिटपुट रूपमा कतै केही अझै पनि उल्लङ्घनका घटनाहरू कतै कतैबाट आयोगलाई सूचना प्राप्त हुन्छ र आयोगले तुरुन्तै जिल्ला संयन्त्रलाई खबर गर्ने अथवा आफै चाहिँ एक्टिभ भएर ती कुराहरूलाई कन्ट्रोल गर्नलाई आयोगले पहलहरू गरिराखेको छ।
संचार माध्यममा विज्ञापन, राजनीतिक दल र उम्मेद्वारका कार्यक्रम, समाचार र अरू निर्वाचन सम्बन्धी सामग्रीले पनि निर्वाचनको माहौल बन्दै गएको आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य 275 र प्रदेशसभा सदस्य 550 सीटका लागि हुने निर्वाचनमा 1,79,88,570 मतदाता रहेका छन्। निर्वाचन आयोगको केन्द्रीय आचार संहिता अनुगमन समितिले कुनै उम्मेद्वार र राजनीतिक दलले अस्वाभाविक गतिविधि वा भोज भतेर गरेको वा शान्ति भंग गर्ने जस्ता निर्वाचनलाई प्रतिकूल प्रभाव पार्ने कार्य नगराउन जिल्ला आचार संहिता अनुगमन समितिलाई निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले कसैलाई डर, त्रास, धाक, धम्की, प्रलोभन दिने जस्ता कार्य गरेको लगायतका क्रियाकलाप भए गरेको पाइएमा निगरानी राखी तत्काल जानकारी गराउने र कार्यवाही गर्नुपर्ने विषयमा तत्काल कार्यवाही प्रारम्भ गर्न जिल्ला आचार संहिता अनुगमन समिति, निर्वाचन अधिकृत र अनुगमन अधिकृतलाई निर्देशन दिने निर्णय गरेको हो। आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनको सन्दर्भमा केन्द्रीय आचार संहिता अनुगमन समितिका संयोजक आयुक्त रामप्रसाद भण्डारीको संयोजकत्व एवं प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया तथा आयुक्त ईश्वरी प्रसाद पौडेलको उपस्थितिमा भएको बसेको बैठकले यो निर्णय गरेको हो। बैठकले आचार संहिता 2079 पालना गर्नुपर्ने दायित्व भएका नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह अन्तर्गतका निकाय, अर्ध सरकारी निकाय तथा सार्वजनिक संस्था, सरकारी वा अर्ध सरकारी निकायबाट संचालित परियोजना विकास समिति जस्ता निकायमा कार्यरत कर्मचारी, सुरक्षाकर्मी तथा विद्यालय वा विद्यालयका शिक्षक, प्राध्यापक, कर्मचारी लगायत निर्वाचनको काममा संलग्न कर्मचारीले निर्वाचन आचार संहिता विपरीतको काम गरेको अवस्थामा जोसुकैलाई तत्काल स्पष्टीकरण सोधी कार्यवाही अघि बढ़ाउन पनि जिल्ला अनुगमन समितिलाई निर्देशन दिने निर्णय गरेको छ। राजनैतिक दल तथा उम्मेद्वारले निर्वाचन आचार संहिताको पालना तथा सो सम्बन्धमा गरेका सबै क्रियाकलाप र निर्वाचनमा खर्च गर्दा आयोगले तोकिएको सीमाभित्र रही खर्च गरे नगरेको विषयमा सूक्ष्म अनुगमन गरी प्रत्येक दिन साँझ 7 बजे भित्र छिटो साधनद्वारा जिल्लास्थित कार्यालयमा र जिल्लास्थित कार्यालयले आयोगको संयुक्त निर्वाचन सञ्चालन केन्द्रमा प्रतिवेदन पठाउन निर्वाचन आचार संहिता 2079 को दफा 42 बमोजिम गृह मन्त्रालय मार्फत नेपाल प्रहरी र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत राष्ट्रिय अनुसन्धान विभागलाई लेखी पठाउने पनि निर्णय भएको आयोगले जनाएको छ। निर्वाचनको प्रचार प्रसार निषेध भएको अवधि मतदान शुरू हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणनाको काम पूरा नभएसम्ममा मादक पदार्थ बिक्री वितरण र सेवन गर्न निषेध गर्न र प्रचलित कानून बमोजिम जफत गर्नुपर्ने भए जफत गर्न गृह मन्त्रालय मार्फत नेपाल प्रहरीलाई निर्देशन दिएको छ। बैठकले अनुगमन अधिकृत र जिल्ला आचार संहिता अनुगमन समितिलाई हालसम्म प्राप्त भएको आचार संहिता उल्लंघन सम्बन्धी उजुरी र सो सम्बन्धमा सोधेको स्पष्टीकरण, हालसम्म भएको उजुरीको फर्च्यौट र कार्यवाहीको अवस्था सहितको प्रगति विवरण 3 दिनभित्र केन्द्रीय आचार संहिता अनुगमन समिति वा आयोगमा पठाउन निर्देशन दिएको छ। मंगिर 4 गते हुने निर्वाचनका लागि सुनसरीमा तयारी अन्तिम चरणमा पुगेको छ। मतदान केन्द्रदेखि शान्ति सुरक्षाको तयारी पूरा भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सुनसरीबाट संवाददाता टोमराज मेहताको यो रिपोर्ट।
सुनसरीमा प्रतिनिधि सभा सदस्यका लागि 4वटा र प्रदेश सभा सदस्यका लागि 8वटा निर्वाचन क्षेत्र रहेकोले यहाँ 5200 बढी सुरक्षाकर्मी परिचालन गर्ने भएको छ। जिल्लाको 2 अस्थायी सहित 593 मतदान केन्द्रका लागि सुरक्षा व्यवस्था मिलाउन सो संख्यामा सुरक्षाकर्मी परिचालन गर्ने भएको हो। जिल्लाका 12 स्थानीय तहको 166 मतदान स्थलमा 591 मतदान केन्द्र रहेकोले प्रत्येक मतदान केन्द्रमा निर्वाचन सुरक्षा तयारी पूरा भएको जिल्ला निर्वाचन सुरक्षा समितिका संयोजक समेत रहनुभएका सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो।
सुरक्षाको जुन खटन पटन छ त्यसको सम्पूर्ण तयारी अवस्थामा रहेको छ। निर्वाचनको लागि आवश्यक पर्ने सबै सामग्रीहरूको प्याकेजिङ भइसकेको अवस्था छ र 30 गते वितरण गरेर मतदान स्थल र केन्द्रहरूमा पुग्छ। जिल्लासँग प्रशासनसँग गर्नुपर्ने समन्वय भएको अवस्था छ। सामान्य अवस्थामा निर्वाचन सम्पन्न हुनेछ भनेर हामी आश्वस्त छौँ।
जिल्लाको सबै क्षेत्रमा मतदान अधिकृत र सहायक मतदान अधिकृतको अभिमुखीकरण तालिम सम्पन्न भएकाले मतदान केन्द्रमा खटाउने तयारी भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यहाँका मतदान केन्द्रमा खट्ने 4768 जना कर्मचारीहरूलाई नियुक्ति पत्र दिइसकेको मुख्य निर्वाचन अधिकृत अर्जुन अधिकारीले जानकारी दिनुभयो।
मतदान केन्द्रमा खटिने जनशक्तिहरू मतदान अधिकृत, सहायक मतदान अधिकृत र अन्य कर्मचारीहरूको खटन पटन गरिसकेका छौँ। त्यसपछि हामीले मतदान केन्द्रमा जाने मतपत्रहरू, मतदान सामग्रीहरू ती सबैलाई तयारी अवस्थामा राखेका छौँ। निर्वाचन आयोगले तोके बमोजिमको सबै निर्वाचनको तयारी निर्वाचन कार्यालयको तर्फबाट गर्नुपर्ने सम्पूर्ण तयारीमा हामी तयार अवस्थामा रहेका छौँ।
निर्वाचनका लागि समानुपातिक तर्फ र प्रत्यक्ष तर्फका मतपत्र चारवटै निर्वाचन अधिकृतको कार्यालयमा प्राप्त भएको र त्यसलाई प्रत्येक मतदान केन्द्रमा पठाउने गरी प्याकेजिङको काम भइरहेको अधिकारीको भनाइरहेको छ। जिल्लामा मतदान केन्द्रदेखि मतदातासम्म सबैको सुरक्षा प्रबन्ध मिलाएकोले निर्बाध र निर्धक्क भएर मतदान गर्न जान पाउने वातावरण निर्माण भएको छ। त्यसैले सबै आआफ्नो मन परेको उम्मेद्वारलाई मतदान गरी निर्वाचनलाई सार्थक बनाउन जरुरी छ। टोमराज मेहता, रेडियो नेपाल, सुनसरी।
आगामी मंगिर 4 गते हुने निर्वाचनका सबै गतिविधिमा स्वास्थ्य सतर्कता अपनाउन चिकित्सकले सुझाव दिएका छन्। मंगिर 4 को निर्वाचनका लागि अहिले उम्मेद्वारहरू घर दैलो कार्यक्रम र प्रचार प्रसारमा स्वास्थ्य मापदण्ड पालना नगर्दा कोविड-19 सँगै अन्य संक्रमणको जोखिम बढ़ने भन्दै स्वास्थ्य सतर्कता अपनाउन चिकित्सकले सुझाव दिएका हुन्। पछिल्लो समयमा कोरोनाको संक्रमण दर घटे पनि जोखिम कायमै रहेको भन्दै हेलचेक्र्याई गरे रुगाखोकी, इन्फ्लुएन्जा र कोविडको परिवर्तित स्वरूपको जोखिम बढ़न सक्ने शुक्रराज ट्रपिकल तथा सरूवा रोग अस्पतालका पूर्व निर्देशक डाक्टर सागर राज भण्डारीले सुझाव दिनुभयो। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
बुझ्नै पर्ने कुरा नै धेरै छन्, एकैचोटि दुईटाको निर्वाचन, जनताको मत जनताकै मन, मन परेको उम्मेद्वारलाई छानी छानी गरौँ मतदान। कुरा नै धेरै छन्, एकैचोटि दुईटाको निर्वाचन, जनताको मत जनताकै मन, मन परेको उम्मेद्वारलाई छानी छानी गरौँ मतदान। मन परेको उम्मेद्वारलाई छानी छानी गरौँ मतदान।
यही मंगिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा सहभागी भई आफ्नो अधिकारको सही प्रयोग गरौं। निर्वाचन आयोग।
अब बाँकी समाचार। पश्चिमी वायुको प्रभावले अबको 2-3 दिन मुलुकका विभिन्न स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावले आज र भोलि वर्षा एवं हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद हिरा भट्टराईले जानकारी दिनुभयो। सुदूरपश्चिम र कर्णाली प्रदेशमा वर्षा र हिमपातको बढ़ी सम्भावना रहेको छ। त्यस्तै प्रदेश नम्बर 1 गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा हल्का वर्षा हुनुका साथै ती प्रदेशका उच्च हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको मौसमविद भट्टराईले बताउनुभयो। प्रदेश नम्बर 1 को पहाड़ी भेगका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडन र चीनिया राष्ट्रपति सी जिनपिङ बीच आज पहिलो पटक प्रत्यक्ष रूपमा भेट हुँदैछ। दुवैले राष्ट्रपतिको पदभार ग्रहण गरेपछि हुन लागेको यो पहिलो भेटमा ताइवान, रूस युक्रेन युद्ध, उत्तर कोरियाको आणविक हतियार भण्डारण लगायतका विषयमा वार्ता हुने अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। इण्डोनेशियाको बालीमा शुरू हुन लागेको G20 शिखर सम्मेलनको क्रममा बाइडन र सी बीच भेट हुन लागेको हो। अमेरिकी सिनेटमा डेमोक्रेटिक पार्टीले झिनो बहुमत प्राप्त गरेको छ। यो सँगै दलले आगामी 2 वर्षसम्म सिनेटमा नियन्त्रण कायम गर्नेछ। नोभाडामा र एरिजोनामा भएको प्रतिस्पर्धामा डेमोक्रेटिक पार्टीले जीत हात पारेका केबल न्यूज नेटवर्कले जनाएको छ। सिनेटमा अब डेमोक्रेटिकसँग 5 सेनेटर छन् भने रिपब्लिकनका 49 जना मात्र रहेका छन्। अब आर्थिक समाचार।
आइतबार नेपाली शेयर बजारको कारोबार मापक नेप्से परिसूचक 10.54 अंकले घटेर 1883.16 अंकमा झरेको छ। यस दिन नेप्सेमा कारोबार भएका कुल 13 उपसमूह मध्ये होटल तथा पर्यटन उपसमूहको शेयर बढ्दा 12वटा उपसमूहको शेयर भने घटेको छ। यस दिन कुल 225 कम्पनीहरूका 20,28,348 किता शेयरहरू 77,49,11,706 रुपियाँमा किनबेच भएका छन्। आइतबारको कारोबारपछि शेयर बजार पुञ्जीकरण 27 खर्ब 8 अर्ब 70 करोड़ 12 लाख 82 हजार बराबरको भएको छ। ग्लोबल आईएमई बैंक र बैंक अफ काठमाडौँ 1:1 स्वाप रेसियोमा एक आपसमा गाभिने भएका छन्। बैंक अफ काठमाडौँमा 100 किता शेयर हुनेले मर्जरपछि पनि 100 किता नै शेयर पाउने कम्पनी सचिव दीपक गौतमले जानकारी दिनुभयो। दुवै बैंकले गत असार 2 गते मर्जरमा जानका लागि सम्झौता गरेका थिए। मर्जरपछि नयाँ बन्ने बैंकको कुल चुक्ता पुँजी अर्ब 41 करोड़ 97 लाख 47 हजार पुग्नेछ। बैंकहरूले कर्जा, ब्याज, प्रिमियम तथा सेवा शुल्कमा वृद्धि गरेको भन्दै नेपाल घरेलु तथा साना उद्योग महासंघले विरोध जनाएको छ। केही निजी क्षेत्रका मुख्य छाता संस्थाका प्रमुख पदाधिकारीहरू बैंकर पनि आफै र उद्योगी व्यापारी पनि आफै भएको हुँदा आफ्नो अन्तर बैंकिङ सम्बन्धलाई प्रयोग गर्दै आफूहरूले सस्तो ब्याज दरमा रकम उठाउने र लघु घरेलु तथा साना उद्योगीहरूलाई चर्को ब्याज दरमा पार्ने षड्यन्त्र गर्दै आएको नेपाल घरेलु तथा साना उद्योग महासंघले जनाएको छ। निजी क्षेत्रका छाता संस्थाका पदाधिकारीहरूले एक अर्का बैंक मार्फत बढी मुनाफा तान्ने दौड़मा सामेल हुने र अर्कोतर्फ उद्योगी व्यवसायीको पक्षमा बोले जस्तो गरेर नाटकीय चरित्र प्रदर्शन गरेको भन्दै नेपाल घरेलु तथा साना उद्योग महासंघले भर्त्सना गर्दछ महासंघद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को सहयोगमा डोटीमा 3.5 लाख बराबरको राहत वितरण गरिएको छ। भूकम्पबाट प्रभावितहरूका लागि गैर आवासीय नेपाली संघ, कैलाली उद्योग वाणिज्य संघ र डोटी उद्योग वाणिज्य संघको संयुक्त सहकार्यमा राहत सामग्री वितरण गरिएको हो। जिल्ला विपद व्यवस्थापन समिति मार्फत भूकम्प पीड़ितलाई 3.5 लाख भन्दा बढ़ीको राहत सामग्री सहयोग गरेको गैर आवासीय नेपाली संघ एनआरएनए का कार्यकारी अध्यक्ष रविना थापाले जानकारी दिनुभयो। आइतबार नेपाली सुन चाँदी बजारमा छाप भएको सुन प्रति तोला 97,300 रुपियाँमा कारोबार भएको छ। गत शुक्रबार प्रति तोला 96,700मा कारोबार भएको सुन आइतबार प्रति तोला 600 रुपियाँले बढेर कारोबार भएको हो।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
सन् 2027 को आईसीसी U19 महिला विश्वकप नेपाल र बंगलादेशले संयुक्त आयोजना गर्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले आइतबार 2027 को U19 महिला विश्वकप नेपाल र बंगलादेशलाई आयोजना गर्न दिने निर्णय गरिएको जनाएको छ। बोर्ड बैठकबाट 2024 देखि 2027 सम्म U19 विश्वकपको आयोजकलाई अनुमोदन गरेको आईसीसीले जनाएको छ। त्यस्तै 2025 को U19 महिला विश्वकप मलेसिया र थाइल्याण्डमा संयुक्त आयोजना हुनेछ। त्यस्तै 2024 को आईसीसी U19 पुरूष विश्वकप श्रीलंका तथा 2026 को U19 पुरूष विश्वकप जिम्बाब्वे र नामिबियाले संयुक्त रूपमा आयोजनाको जिम्मेवारी पाएको छ। इंग्ल्याण्डले आईसीसी T20 विश्वकप क्रिकेटको उपाधि जितेको छ। अस्ट्रेलियाको मेलबर्नमा आइतबार भएको फाइनलमा पाकिस्तानलाई 5 विकेटले हराउँदै इंग्ल्याण्ड च्याम्पियन बनेको हो। पाकिस्तानले दिएको 138 रनको लक्ष्य इंग्ल्याण्डले 19 ओभरमा 5 विकेट गुमाएर 138 रन बनाएर पूरा गर्यो। इंग्ल्याण्डको जितमा बेन स्टोक्स नायक बने। उनले अवजित रहँदै सर्वाधिक 52 रनको अर्धशतकीय इनिङ खेले। त्यसअघि मेलबर्न क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 8 विकेट गुमाएर 137 रन बनाएको थियो। इंग्ल्याण्डले दोस्रो पटक T20 विश्वकप क्रिकेटको उपाधि जितेको हो। यसअघि इंग्ल्याण्डले 2010मा पहिलो पटक उपाधि जितेको थियो।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायत देशका पहाड़ी भागमा सामान्य बदली रही प्रदेश 1, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागका केही स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 6.4 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 देखि 23 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:24 भयो भने सूर्यास्त भरे साँझ 5:13 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन प्रचार प्रसारको लागि 5 दिन बाँकी रहँदा विभिन्न पार्टीका शीर्ष नेताहरू चुनावी सभामा व्यस्त। मंगिर 4 गते हुने निर्वाचनका लागि भौतिक संरचना उपलब्ध गराउन सबै स्थानीय तहलाई संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको आग्रह। निर्वाचनमा प्रतिकूल प्रभाव पार्ने कार्य नगराउन निर्वाचन आयोग केन्द्रीय आचार संहिता अनुगमन समितिको निर्देशन। अमेरिकी राष्ट्रपति जो बाइडन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आज पहिलो पटक प्रत्यक्ष भेट हुँदै र विश्वकप T20 क्रिकेटको उपाधि इंग्ल्याण्डलाई। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।